सुरु गरिदिउँ दाइ?
सुरु गरौँ, गरौँ, गरौँ।
न गर्जिएको थियो आकाश, न चलेको थियो बतास, थोरै शान्त थियो आज त्यो घाम पनि। न बर्सिएको थियो पानी, न चम्किएको थियो बिजुली, सायद अधुरो थियो त्यो बादलको कहानी पनि। भनिन्छ नि, प्रकृति नै सृष्टिको सबैभन्दा ठुलो उपहार हो भनेर। त्यही सुन्दर प्रकृतिले एउटा उपहार पाएको थियो हिजो। आमाको बेहिसाब पीडालाई हटाउँदै परिवारको ओठमा हाँसो दिएर उसले पहिलो पाइला टेकेको थियो यो धरतीमा। 9 महिनाको आमाको पीडालाई जितेर उसले यो धरतीमा पहिलो पाइला राख्दा उपहारमा के पाए मलाई थाहा छैन, तर आज लाखौँ मान्छेको भिडलाई थाहा छ, यो सिङ्गो सृष्टिले एउटा अमूल्य उपहार पाएको थियो। त्यही उपहारको नाम हो पारसपम ठकुरी।
ए हाँसो लाग्छ।
दाइ, दाइ थोरै गुनासो होला होइन?
मलाई हाँसो लाग्छ यार यस्तो सुन्यो भने। साँच्चीकै यार।
के लाग्छ रे दाइ?
हाँसो लाग्छ कि मलाई लास्ट यार।
किन दाइ?
होइन यार, यो अलिकति ल म यत्तिकै बस्छु ल।
अब रुवाउँछु, अब रुवाउँछु ल।
ल।
कहाँ पुगेको थियो दाइ म? ओके, पारसपम ठकुरी। एकैछिन दाइ। दाइ थोरै गुनासो होला होइन तिमीलाई? हिजो उदाएको दिन, हिजो तिमी उदाएको दिन मनाउँदा गुनासो नगर दाइ। तिमी त्यो जन्म हौ जो हरेक दिन जन्मिने गर्छौ। कसैको बन्द हुन लागेको मुटुको धड्कन बनेर जन्मिएको छौ, कसैको हिँड्न नसक्ने पाइलाको हुलचेयर बनेर जन्मिएको छौ। तिमीलाई दाइ यार कस्तो अप्ठ्यारो यार।
के भयो दाजु?
तिमीलाई तिम्रो समयले भन्दा दाइ म सुरुबाट भनौँ।
वाजा ल सुरुबाट जाऊ जाऊ, के भएन राजा।
आज के भयो दाइ, तपाईँ हाँसेर मलाई भन्नै आएन यार।
ल ल, होइन होइन, मलाई क्या उ लाग्छ कि आफ्नै त्यो यतापट्टि सुन्दाखेरि। ल ल सुनौँ ल।
अरू अर्कै सुनाइन्छ त अहिले फेरि म।
ल
त्यही सुन्ने कि अर्को सुन्ने भन्नु?
त्यही सुनौँ, त्यही सुनौँ, त्यही सुनौँ, ल त्यही सुनौँ।
ल
ल सुरुबाट ल। म यत्तिकै बस्छु ल, चस्मा लगाएर बस्छु।
ल। न गर्जिएको थियो आकाश, न चलेको थियो बतास, थोरै शान्त थियो आज त्यो घाम पनि। न बर्सिएको थियो पानी, न चम्किएको थियो बिजुली, सायद अधुरो थियो त्यो बादलको काम पनि। भनिन्छ नि दाइ, प्रकृतिको सबैभन्दा सुन्दर उपहार सृष्टि हो भनेर। त्यही सुन्दर सृष्टिको एउटा उपहार पाएको दिन हिजो। आमाको बेहिसाब पीडालाई हटाउँदै परिवारको ओठमा हाँसो दिएर उसले पहिलो पाइला टेकेको थियो धरतीमा। 9 महिनाको आमाको पीडालाई जितेर उसले धरतीमा पहिलो पाइला राख्दा उपहारमा के लिएर आयो थाहा छैन, तर आज लाखौँ मान्छेको भिडलाई थाहा छ, यो सिङ्गो सृष्टिले एउटा उपहार पाएको थियो। त्यही अमूल्य उपहारको नाम थियो पारसपम ठकुरी। दाइ थोरै गुनासो होला होइन तिमीलाई हिजो उदाएको दिन देखिन नसक्दा? गुनासो नगर दाइ, तिमी जन्मिएको हरेक दिन छौ यहाँ। कसैको बन्द हुन लागेको मुटुको धड्कन बनेर जन्मिएको छौ, कसैको हिँड्न नसक्ने पाइलाको हुलचेयर बनेर जन्मिएको छौ। तिम्रो समयले भन्दा तिमीलाई तिम्रो कामहरूले बढी जन्माइरहेका हुन्छन्। तिमी केवल तिम्रो लागि हिजोको दिन जन्मिएको थियो होला, तर यहाँ म जस्तो धेरैको लागि तिमी हरेक दिन जन्मिएको छौ दाइ। त्यसैले आज तिमीलाई जन्मदिनको शुभकामना दिनुभन्दा पहिले ती बाआमालाई धन्यवाद जसले तिम्रो सृष्टि गरेका थिए। छोरो भएर जन्मिनु अनि बाआमाको ओठ हँसाउन नसक्नु, त्यसको पीडा कस्तो हुन्छ मैले जति कसले बुझेको होला र। साँच्चै दाइ, जन्मदिनमा क्यान्डल जलाएर केक काट्दै उपहार जम्मा गर्नको लागि तिमी जन्मिएको नै होइनौ। जब तिम्रो प्रगतिमा तिम्रो आमाले छाती पिटेर भन्छन् नि, त्यो मेरो छोरो हो भनेर, तिमी त्यो दिनको लागि जन्मिएको हौ। यदि आशाको स्कुल मन्दिर हो भने भरोसाको पहाड तिमी हौ। यदि आमाको ममता सन्तान हो भने सन्तानको कर्तव्य तिमी हौ दाइ। कहिले साइकलको पाङ्रा कुदाउँदै पल्लो गाउँ, कहिले पसलको सामानको बोरा बोकेर बाबाको बाइकको पछाडि, कहिले हम्पाइभित्र पसेर साथीहरूसँग जोड जोडले चिच्याउँदै रमाउने तिमी, कहिले आमाको मेलापातमा सघाउने तिमी। आकाशे रङको सर्टमा निलो प्यान्टको पछाडिको गोजीमा किताब र कपी कोचेर त्यो स्कुलको गेटमा पुगेका तिम्रो पाइलाहरू सायद तिमीले पनि सोचेको थिएन होला त्यो पाइलाको उचाइ आज यहाँसम्म हुन्छ भनेर। बाको यात्राको अन्तिम दिनपछि काँधमा आएको भारलाई बोकेर सहर पसेको तिमी, बाको अन्तिम यात्रापछि काँधमा आएको भारलाई बोकेर सहर पसेको तिमी, पैसा र रूपले साइनो किन्नेहरूको सहरमा भावना र आत्मीयताको आफन्त बनेको छौ। तिमीलाई जन्मदिनमा कुन शब्दले शुभकामना दिन सकिन्छ र? अन्धोको आँखा, लङ्गडोको खुट्टा, बहिरोको कान, लाटोको आवाज, तिमी मान्छे भएर जन्मिएर पनि त भगवान बनेको छौ। म आफ्नै जन्मदिन पनि कहिले नलेख्ने मान्छे, तिम्रो कामले जितेको मन अनि मेरो औँलाहरूले आज नलेखे कहिले भन्दै आदेश दिइरहेको थियो। भनिन्छ नि दाइ, जन्मदिनमा हाँसो उपहार दिनुपर्छ रे।
आज थोरै बेग्लै गरौँ न तिम्रो जन्मदिनलाई। आज थोरै आँसु उपहार दिन्छु म तिमीलाई, तर म यो पनि चाहन्छु कि त्यो आँसु खुसीको होस् तिम्रो। तिमी वर्षमा एकपल्ट केवल क्यालेन्डरको पान्नामा जन्मिनलाई बनेको नै होइन दाइ, तिमी हरेक पल जन्मिएको छौ यहाँ। घरको धुरी खाँबो भाँचिएपछि घरको भार आफ्नो काँधमा थाम्नु तिम्रो पहिलो जन्म थियो। त्यसपछि त हरेक समय जन्मिएको छौ तिमी त्यहाँ। एउटा कुरा भन्छु, चित्त नदुखाउ ल। यो गते र मिति अनि दिन र दिन सरी, एउटा कुरा भन्छु, चित्त नदुखाउ ल दाइ। यो गते र मिति दिन केवल क्यालेन्डरको पान्नाले लिएर आउने हो। मेरो लागि तिमी पहिलो दिन त्यो दिन जन्मेको थियौ जुन दिन रातो सारीको अन्तिम संस्कारपछि सेतो सारीको बेहुली बनेको आमालाई मेरो छोरो भनेर समाजमा शिर उचालेर हिँड्न सक्ने बनायो। मेरो लागि तिमी त्यो समय जन्मेको थियौ जुन समय बा नामको रुखको छहारी ढलेपछि असुरक्षित बनेको छोरीको सुरक्षा बनेको थियो। मैले सुनेको थिएँ तिमी मुस्कुराएको तिम्रो अनुहारभित्र एउटा गुनासो लुकाउँछौ नि आजकल। मैले सुनेको थिएँ तिमी मुस्कुराएको ओठभित्र एउटा गुनासो लुकाउँछौ नि आजकल। कास तिमी जुन ठाउँमा छौ त्यो ठाउँमा एकपल्ट बाको आँखाले तिमीलाई देखेको भए हुन्थ्यो भन्दै गुनासो गर्छौ रे। दाइ, तिम्रो प्रगतिले यसरी उडान भरोस् कि भारी वर्षा हुन लाग्दा चम्किने बिजुलीले आकाशमा देखियोस् तिम्रो सफलताको प्रगति। हिजो स्कुलबाट भागेर सहर पसेको तिमी आज होस्टेलबाट उठेर बेहुली भित्राउने पर्खाइमा छौ। यो सुरुवात हो दाइ तिम्रो। हिजो स्कुलबाट भागेर होस्टेल पसेको तिमी आज होस्टेलबाट उठेर बेहुली भित्राउने पर्खाइमा छौ। यो सुरुवात हो दाइ तिम्रो। यो भदौ 12 मात्र होइन, तिम्रो मेहनतले अझै धेरै भदौ 12लाई पर्खिरहेका छन्। जब तिम्रो पसिनाले मूल्य पाउँछ अनि जब तिम्रो सफलतालाई त्यो अघिको भारी बर्खामा चम्किएको बिजुलीले त्यो खुल्ला आकाशमा देखाउँछौ नि, तिमी मनमा विश्वास र आँखामा चमक लिएर आमाको नजिकै गएर हेर्नु आँखामा। जब तिम्रो प्रगतिको पहाडहरू आमाको आँखामा महसुस हुन्छ नि दाइ, त्यो समय गर्वले मुस्कुराएका हुनेछन् तिम्रो बाको आत्मा पनि। जुन दिन तिमीलाई यो महसुस हुन्छ, बस एकपल्ट सम्झिनु, एउटा भाइले दिएको जन्मदिनको शुभकामना आज पुरा भएको छ भनेर। किन आत्तिन्छौ? लड अझै युद्धमा। तिमी सिपाही होइन, तिमी जित हौ आफैमा। आत्माको हत्या गर्ने विष होइनौ तिमी, कैयौँको जीवन बचाउने अमृत हौ आफैमा। जसरी आज आफ्नो लागि नसोची अरूको लागि लडेको छौ नि दाइ, तिमी जीवनको कुनै मोडमा उभिएर पछाडि हेर्दा धनको भकारी नदेखिन सक्छ तिम्रो साथमा, तर मुस्कुराएको हजारौँ ओठको हाँसोहरूले आत्मसन्तुष्टि अवश्य पाउनेछौ। फेरि पनि कहिलेकाहीँ थाकेको महसुस भयो भने बाको शून्यताले भरिएको आमाको आँखालाई हेर्नु, जहाँ तिम्रो सफलताले त्यो शून्यतालाई जितेको हुन्छ। यदि रोकिन लागेछ भने तिम्रो पाइला तिमीलाई त्यही सफलताको शिखरमा पुगाउने दिदीले आफ्नै आँखामा सुकाउनु भएको सपना सम्झिन, तिमीभित्र फेरि साहस पलाउनेछ। धेरै के भनौँ यार दाइ तिमीलाई, जो आफैमा एउटा हर कोहीको कामना बनेको छ, उसलाई दिन सक्ने ठुलो ठुलो शुभकामना मेरो कलमको मसीहरूसँग पनि हुन सक्छ। म यति भन्छु दाइ तिमीलाई, अर्जुनको कृष्ण अनि हनुमानको राम जस्तै बन्नु तिमी, जवानहरूको हौसला अनि वृद्धहरूले मनले शान्ति पाउने तीर्थधाम जस्तै बन्नु तिमी। भेटिन्छ होला दाइ तिम्रो खुट्टा तान्ने र लडाउनेहरू तिम्रो सफरमा पनि, सिरुपाते खुकुरी जस्तै धारिलो अनि शिरमा सजाउने ढाका टोपी जस्तै सिङ्गो देशको पहिचान बन्नु तिमी। यो खास दिनको खास शुभकामना तिमीलाई ढिलै भए पनि। तर सुन न दाइ, जाँदा जाँदै आज पनि एउटा प्रश्न अल्झिरहेको छ मनमा। भदौ 12मा तिम्रो सङ्घर्षको मैदानमा तिम्रो सङ्घर्षले बनाएको त्यो बेहुली हेर्न हजारौँको भिड हुनेछन्, तर आमाको पाउ छुँदै घरको लक्ष्मी बनेर आउने बेहुली कहिले ल्याउँछौ तिमी? सरी दाइ। दाइ तपाईँले एप्रिसिएट नगरिकन म अब एउटा स्याडवाला सुनाउँछु। मलाई चित्तै बुझेन त्यो भनेको तपाईँ हाँसेर।
नाइ नाइ यार, म भनौँ, म त्यस्तो यार साँच्चीकै भनेको मुर्कट्टा एउटा कुरा म सुनाउँछु, जहाँ सबजनालाई सुनाउँछु।
ल भन्नु।
म कस्तो मान्छे हुँ भन्दाखेरि म यार मलाई त्यो जति नै महँगो त्यो उपहार सुपहार त्यो किनेर यताउति ल्याएको कुराहरू भन्दा पनि थटफुल कुराहरू के, कसैले लेटर लेखेर दियो भने, कसैले भनौँ न आएर के कुरा भनिदियो भने, कसैले आएर केही कुरा लेखेर त्यो फुल एउटा फुल दियो भने पनि यताउति त्यस्तो खालको कुरा चाहिँ मलाई मनपर्छ। एकदम लभ छ। एन्ड यस्तो बेलामा यस्तो कुरा सुनाइदियो यार मुर्कट्टाले यार, म यार यतिको मैले सुनेकै थिइनँ कि।
मलाई हिजो आउने कस्तो रहर थियो क्या दाइ होइन, म हिजो आउनु नपाएर यस्तो खल्लो लाग्यो नि।
एकदम यार, मलाई लास्ट त्यो भगवान कृष्ण र त्यो भनेको थियो नि माया, त्यो यार बवाल लाग्यो भएर चाहिँ अब आफ्नै तारिफ त के गर्नु, तर त्यो कुरालाई साइड लगाउँ, त्यो भइसक्यो, त्यो कुरा भइहाल्यो। Thank you so much मुर्कट्टा, मलाई यार यसरी भन्दै मलाई भनौँ न त्यो मेरो क्या खुसी लाग्छ यार यस्तो।
दाइ तपाईँलाई भने होइन, मैले तपाईँलाई रेस्पेक्ट गरेर तपाईँले त्यो जुन गर्नुहुन्छ नि दाइ, त्यो मैले मात्र होइन क्या, तपाईँलाई धेरैले भन्छन् दाइ त्यो। म त ऊ के भयो भने तपाईँसँग जोइन हुन पाउँछु र ठ्याक्क भन्न सक्छु अगाडि आएर होइन, तर तपाईँको पछाडि पनि धेरैले राम्रो भन्छन् दाइ तपाईँलाई यार।
यार।
तपाईँले त सोच्नु नै भएन।
Thank you, thank you everyone. जति पनि जना हुनुहुन्छ सबैजना, जति पनि जना प्रेजेन्ट हुनुहुन्छ अहिले, अर्को कवितामा जाउँला, अर्को कुराहरूमा यस्तो छिरौँला। त्योभन्दा अगाडिपट्टि के भन्छ भन्दाखेरि I appreciate जति पनि जना हुनुहुन्छ सबैको लागि ठाउँ मेरो मनमा छ है। मुटुमा चारवटा कोठा होला, चारवटा पाल होला, कोची कोची बस्नु होला सबजना, सबैलाई हटाउने छ कुलबाईले यो मुटुमा है। लभ छ अलवेज एभ्री वान, जति पनि जना जहाँबाट पनि हेर्नु लाग्नुपर्छ, देश विदेश पुनः मेरो दाजुभाइ दिदीबहिनी, बाजे बोजू, काका काकी, अङ्कल आन्टी, मामा माइजू सबैजनालाई माया छ एभ्री वान हो क्या।
मुटुमा
This is a family, this is भनौँ न वान अफ the खतरनाक फ्यामिली हो कुल ग्याङ फ्यामिली भनेको भनौँ न। लभ छ अलवेज, जति पनि जना काम गरिराख्नु भएको छ यताउति गरिराख्नु भएको छ होला, always I respect you. And let's move on to next thing. त्योभन्दा अगाडिपट्टि के भन्छु भन्दाखेरि यहाँ कमेन्टमा दादा भ्युवर्स घट्यो, दादा मान्छे आएन यताउति, अल्छी लाग्छ कि मान्छेहरूलाई, बुझेन। कोही मान्छेहरूलाई ब्याटल मनपर्छ, कसैलाई यस्तो कुराहरू मनपर्छ। मलाई खुसी लाग्छ कि 10,000 जना मान्छेलाई पनि यस्तो कुराहरू मन परिरहेको छ, यो कुराकानी सुन्न मन मजा आइरहेको छ, मलाई त्यो ठिक लागिरहेको छ। नत्र अहिले एक ब्याटल हान्यो भने ठाउँमा आइहाल्ने हो कि, त्यो हजुरलाई पनि थाहा छ होइन। त्यो छोडिदिउँ, एभ्री डे त्यस्तो गऱ्यो भने मजा पनि आउँदैन। आज फ्राइडे चाहिँ म अलिकति भ्युवर्सहरूसँग कनेक्ट हुने, भ्युवर्सहरूसँग कुरा गर्ने यो हुन्छ। यदि अल्छी लागेको छ, यदि यो कुराहरू सुन्न नराम्रो लागिरहेको छ भने कम the next day, अर्को दिन आउनु होला प्लिज, त्यति भन्छु राजाहरू। लभ छ अलवेज, म रेस्पेक्ट गर्छु, तर आजको दिन चाहिँ फ्राइडे नाइटै हो, रमाइलो हुन्छ, यताउति हुन्छ भनेर आएको हुन्छन् सबजना है। ओके मुर्कट्टा, let's listen to the second thing. Okay, सेकेन्डमा जाउँ।
कर्नरमा गएँ है दाइ, अब आफ्नै लेख्ने खालको है। वान सेकेन्ड, अन्तिमपल्ट ह्याप्पी बर्थडे दाइ, जन्मदिनको धेरै धेरै शुभकामना है। न हत्केलाले सूर्य छेकेको छ, न जुनले घाम देखेको छ, न रहन्छ फुल सधैँ काँडाले बचाएर, न सकिन्छ न अडिन्छ जिन्दगी जन्मदिनमा मैनबत्ती जलाएर। धेरै भयो यार यो कल्पनाको कुरा, अब आज थोरै वास्तविकता बोलाउन। म निस्केको छु एउटा यस्तो बस्तीबाट बाहिर जहाँ झुटको खेती गरेर भ्रमको बिरुवा रोपिन्छ। तिमी विश्वासले सम्बन्ध चल्छ भन्छौ नि, तर यहाँ विश्वासको पर्दाले झुटको अनुहार छोपिन्छ। जस्तो बनाउन चाहेको थिएँ त्यस्तो कहिले बनेको छैन जीवन। मेरो जस्तै जवाफ तिम्रो मनले पनि त खोजिरहन्छ होला, तर जवाफ कसले दिने? कोठाको भित्तामा टाँसिएको ऐनाले या छातीको भित्तामा टाँसिएको मनले? त्यसैले भयो नगर प्रश्न मलाई। म आफ्नै जीवनको यात्रामा बिस्तारै हराउँदै गएको एक यात्री हुँ। मेरो नजिक बनेर मलाई नयाँ सपना देखाउनै पर्दैन। मैले जीवित आँखाभित्र सपना जलाएको मान्छे हुँ। कुन साइनो अनि कुन जीवनको परिभाषा सिकाउन खोज्दैछौ तिमी मलाई? म त परिस्थिति अनुसार मलामीमा रोएर जन्तीमा रमाएको मान्छे हुँ। आत्तिनु, डराउनु, कराउनु कसको लागि पर्थ्यो अनि के को लागि पर्थ्यो? यो मिलन, यो बिछोड, यो हाँसो, यो रोदन, कहिले साथीभाइको भिड, कहिले एक्लोपन, यो सबै एक रथका दुई पाङ्रा हुन्। त्यसैले त जीवन चलेको छ। नत्र हेर न, त्यो सुन्दर फुल फुल्ने बोटमा काँडा पनि त पलाएको छ। यो धरती एउटै, यो आकाश एउटै, कतै बादल कतै घामले जलाएको छ। तिमी जे भोग्दैछौ नि सायद त्यो जिन्दगी नहुन पनि त सक्छ। तिमी जे देखिरहेको छौ त्यति मात्र पनि त जीवन नहुन सक्छ। यदि बुझ्न चाहन्छौ भने नि जिन्दगी परिवारको जिम्मेवारी काँधमा बोकेर बुढा बाआमा छोडेर आएको लाउरेलाई सोध्नु। अझै बुझ्न सकेनौ भने सपनाहरू काठको बाकसमा बन्द हुनु अगाडि त्यही लाउरेको आत्मालाई सोध्नु। त्यो उसको मृत्यु कदापि हुँदैन। त्यो उसको जिन्दगी थियो जहाँ अब ऊ शान्त र सुकुनले निदाउन गएको थियो। तिमीलाई लाग्छ होला होइन फेरि, यदि त्यो जिन्दगी थियो भने मृत्यु के हो भनेर? यदि बुझ्छौ मृत्यु के हो भनेर भने त्यही लाउरेले आराम गरेको जिन्दगीको बाकस खोल्नु अघि बाआमाको काँपिरहेको मुटुलाई सोध्नु, त्यो हो मृत्यु। त्यही बाआमाको आँखामा देखेको डरलाई सोध्नु, त्यो हो मर्नु। थाहा छ तिमीलाई, आत्माले शरीर छोड्नु मात्र मृत्यु हुन्थ्यो भने नि साथी, न जल्थ्यो सिंहदरबार, न भत्किन्थ्यो अदालत, न मारिन्थ्यो युवा, न गरिन्थ्यो चुनाव। यदि डुल्नु र हिँड्नु मात्र जीवन हुन्थ्यो भने नि न रित्तो हुन्थ्यो एउटा आमाको काख, न श्रृङ्गार हुन्थिन् भाउजू सेतो सारीमा, न चल्थ्यो गोली छाती र टाउकोमा, न ढल्थे दाई सडकमा। त्यति सजिलो कहाँ छ र यार जिन्दगी बुझ्न? यदि त्यति सजिलै बुझ्न मिल्ने भयो नि जिन्दगी, न गर्नुहुन्थ्यो सिद्धार्थ गौतमले तपस्या, न बन्नुहुन्थ्यो बुद्ध भगवान।
शरीरको श्रृङ्गार र ओठको हाँसो नै जीवन कहाँ हुन्छ र? यदि त्यस्तो हुन्थ्यो भने न बोलाइन्थ्यो मलामी, न बनाइन्थ्यो शमशान। तर वास्तविकताप्रति कसैलाई विश्वास नै हुँदैन। सबैलाई कल्पनामा रमाउनु छ। तिमी आफू रमाउँदा आफ्नै जीवनको परिभाषा दिन सक्छौ। तिमीले दिएको जीवनको परिभाषा सबैलाई नमिल्न पनि त सक्छ। दाइ, मेरो आवाज आइरहेछ?
आइरहेछ, आइरहेछ।
फोन आयो क्या दाइ, सरी। तिमीले दिएको जीवनको परिभाषा सबैलाई नमिल्न पनि त सक्छ। हेर न, त्यो कोट र टाईमा सजिएर कार चढेर स्कुल गएको विद्यार्थीले सडकमा फोहोरको थुप्रोबाट जुठो खाना उठाउने बालकलाई कुन जीवनको परिभाषा दिन सक्छ? हुँदैन नि साथी। सबै तिमीले चाहेको जस्तो बाँचेको हुन्छ सबैले फरक जीवन, भाग्यले पाएको जस्तो। तिमी पनि त मलाई सुनुन्जेल वाउ भन्छौ होला, शब्द मन पराउँछौ होला, तर प्रश्न गर्ने हिम्मत गर्छौ मलाई के भएको छ भनेर? त्यति सजिलो कहाँ छ र साथी, भावनालाई शब्दमा रुवाउन पनि। केही भोगेको हुनुपर्छ, कतै दुखेको हुनुपर्छ, आँसुलाई मसी बनाएर कागजमा अक्षर चुहाउन पनि। भयो यार, छोड, कसलाई बुझाउनु छ र जिन्दगी? दाजुभाइमा काटमार हुन्छ यहाँ अंशको लागि। जन्मिन नपाई छोरीलाई गर्भमै फ्याँक्ने गरिन्छ वंशको लागि। भान्जा भान्जी देउता हुन् भन्ने शब्द हिजो सत्ययुगमा नै प्रयोग भएको थियो शकुनी र कंसको लागि। कुन जीवनको परिभाषा बुझाउन आउँछौ तिमी मलाई? न कसैले देखेको छ मृत्यु, न कसैले जिन्दगी भेटेको छ। फर्किएका छैनन् मर्नेहरू, बाँच्नेहरू मरेको छ। त्यसैले तिमी कल्पनाकै जीवन बाँच्नु, म यथार्थको मृत्यु बाँचौँला। किनकि न हत्केलाले सूर्य छेकेको छ, न जुनले घाम देखेको छ, न रहन्छ फुल सधैँ काँडाले बचाएर, न सकिन्छ जिन्दगी, न अडिन्छ जिन्दगी जन्मदिनमा मैनबत्ती जलाएर। धन्यवाद दाइ।
कहाँबाट लेख्छौ यार यो कुराहरू यार, कहाँबाट च्याट? म यार, म कसम चाहिँ भनेको यार, कहाँबाट लेख्छ यार, कताबाट आउँछ यस्तो कुराहरू यार? मुर्कट्टा, मैले चाहिँ तिमीलाई सोधेको छु है, केही त भएको छैन तिम्रो लाइफमा, के हो यस्तो धोकासोका यस्तो केही भएको छ भने भन है, दादा छ, अझै पनि टाइम छ।
छैन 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 है,
म त सोधिरहेको छु है, मलाई सेटर हाने जस्तो फिल भयो, कहिले सोध्दैन दाइले मलाई के भइरहेछ भनेर।
त्यस्तो केही छैन दाइ। फर्स्ट डे नै भन्नुभएको कुरा मलाई अझै पनि याद छ दाइ।
ठिक छ, ठिक छ, एकदम
काहीँ केही पऱ्यो भने दाइ, काहीँ केही पऱ्यो भने दाइ छ भनेर सम्झ भने याद छ दाइ। त्यस्तो भन्ने होइन, शब्द मिलाएको
एक्ज्याक्टली, एकदम एकदम माया छ मुर्कट्टाले, एकदम दामी आजको लागि। आज यार मेरो लाइभ बनाइदियो यार, बबाल यार, नाइस यार लाइभ, एकदम खुसी लाग्यो। हिजो आउनु भ्याएनौ, त्यसको लागि म दुःख पनि छैन, किनकि वेट गरिरहेको थिएँ, अलिक काममा थियो, मैले पछि बुझेँ त्यो कुराहरू होइन।
त्यस्तो लाइभै सजिलो।
अब आज आएर त्यो कुरा पूर्ण गरिदियो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much मेरो भाइ राजा। अब एकछिन अरूसँग यसो कुराकानी गरौँ। हाँ, लभ छ always. Thank you so much Murkatta, thank you for coming, always love, always. चाँडै नै भेट्ने रहर छ, चाँडै नै आऊ, चाँडै नै भेटौँ भन्ने पनि कुराकानी छ। आफूभन्दा चाहिँ पहिल्यै म आउँछु होला बरु उतै,
म दसैँमा आउँछु दाइ,
हो दसैँभन्दा अगाडि नै आउँछु कि के त,
यहाँ आउनुभन्दा भेट्नुपर्छ है दाइ।
बेहुली लिएर। ल ल ल, ओके, राम्रो बस्नु।
भाउजू ढोग्न तयार दाइ मलाई।
भाउजू होइन, मुभी के मुभी बेहुली भने कहाँ भाउजू?
त्यही त बेहुली लिएर भन्नुभयो नि त, हेर्न तयार भने नि मैले पनि।
ल ओके छ, ओके ल। अनि त्यो अघि सोधेको क्वेसन त्यो प्रश्न अरे, क्वेसन अरे सोधेको क्वेसनमा चाहिँ रियल भाउजू रियल बेहुली चाहिँ कहिले ल्याउने हो? त्यो त मेरो मम्मीलाई सोध्नुपर्छ, मलाई त इच्छा भइसक्यो अहिले नै। ल
मम्मीले देख्नुभयो होला, हेरिरहेको थिएँ मैले।
ल ओके, राम्रोसँग बस्नु मुर्कट्टा, टेक केयर।
हस् दाइ, हस्, thank you so.